तपाई आयुध बन्नुहुन्छ, हतियार बन्नुहुन्छ, म आभूषण बन्छु, गहना बन्छु। फरक त्यति मात्रै हो, गुज्रिनु दुवैले एकै परिस्थितिबाट पर्छ। मलाई एउटा प्रश्न खुब भित्र खट्केको छ, जिज्ञासा छ एउटा भनिन् चुराले। खुकुरीले भने हाँस्दै हाँस्दै, भन त के रहेछ बहिनी तिम्रो जिज्ञासा भनेको? अनि चुराले भनिन्, मेरो जिज्ञासा यो छ कि जब तातो बनाएर रातो बनाएर पिट्दै हुन्छ नि कर्मीले, त्यति बेला दुख्न त मलाई पनि त्यति नै दुख्छ, तपाईँलाई पनि त्यति नै दुख्दो हो, तर तपाईँ धेरै चिच्याउनुहुन्छ, म चिच्याउँदिनँ नि, के तपाईँ सहनै सक्नुहुन्न भनेर सोधेपछि अनि खुकुरीले भन्छ, बहिनी पीडा त बराबरै हुँदो हो, तर मलाई अलि बढी नै दुख्छ भने। त्यो बढी दुख्नुको कारण भन्नु न भनेको, त्यो बढी दुख्नुको कारण यो हो देवी, म फलाम हुँ, मलाई फलाम माथि नै राखिन्छ अनि फलामले नै पिटिन्छ, मलाई आफ्नाहरूले पिट्छन्, तिमीलाई परायले पिट्छ, मलाई आफ्नाले पिटेको कारण धेरै दुख्छ भने। आफ्नाले दिएको चोट धेरै दर्दनाक हुन्छ। त्यसैले चित्रकेतुलाई खुब चोट पर्यो, जसलाई छोरो छोरो भनेर रुँदै थियो उसैले चिन्दिनँ भनेपछि वैराग्य आयो, तत्काल पत्नी सबलाई त्यागिदियो। हेर्नु, वैराग्य आउनलाई केही न केही घटना त चाहियो। न्यु भयो अनि उसले तपस्या गर्यो, भगवानको दिव्य स्तुति गान गर्यो, सिद्धि प्राप्त भयो, भगवानले दिव्य विमान प्रदान गर्नुभयो। विमानमा बसेर अनि घुम्न लाग्यो। कहाँ जाउँ भनेको कैलाश पर्वत हेर्न जान पर्यो भनेर विमानमा चढेर गयो। कहिलेकाहीँ छिटो क्विक डिसिजन पनि गलत हुन्छ, छिटो निर्णय लिँदा कहिलेकाहीँ गलत हुन्छ। त्यो मेरो पनि कमजोरी छ, म पनि त्यो डिसिजन चाहिँ एकदम ल्यान्दी गर्नुपर्छ जस्तो लाग्दैन, क्विक डिसिजन गर्छु, कहिलेकाहीँ पश्चाताप पनि भएको छ, हुन्छ त्यस्तो क्विक डिसिजन गर्नु गलत हुन्छ। बडा कैलाश पर्वतमा घुम्दै घुम्दै जाँदै थियो, त्यति बेला भगवान शिव र कामदेवको बिचमा युद्ध चल्दै थियो। कामदेवलाई भगवानले जलाएर खरानी बनाउनु भएको चिज त यहाँले सुन्नुभएको छ। खरानी बनाइदिइसकेको थियो। फेरि ऊ जीवित भएर आएपछि कामदेवले के भन्यो भने नि, एक दिन तपस्या बसेको बेला त कामलाई जसले पनि जलाउँछ नि, शिव नि चाहिँदैन भने, म तपाईँसँग युद्ध गर्छु, माता पार्वतीलाई काखमा राखेर लड्नु न अनि हेरौँ भने। लु नि त त्यो चुनौती पनि स्वीकार्छ भनेर पार्वतीलाई काखमा राख्नुभयो। देवताहरू बराम लागेर चारैतिर हेर्न बसेका छन् रमिते बनेर नि। ब्रह्मा आदि सनकादि कुमारहरू, भृगु वशिष्ठ च्यवन जस्ता ऋषिहरू पनि त्यहाँ छन् वरिपरि बसेको। यी चित्रकेतुजी पुगे हेर्नु है, गए यसो गएर हेरे, विमानबाट हेरेको त ए लु हेर त धर्मवक्ता शरीरिणाम, शरीरधारीहरूको धर्म बताउनेवाला, हेर यसको गति, सभाका बिचमा बसेको छ, मिथुनी भूय भार्यया, आफ्नी पत्नीसँग कहीँ बस्नै नपाए जस्तो सभामा आएर हेर न पत्नीलाई काखमा राखेर बसेको, निर्लज्ज भन्दै गाली गर्न लाग्यो शिवजीलाई। खुब गाली गर्छ हेर्नु, खुब खुब गाली गर्न लाग्छ। भगवान भोलेनाथ मुस्कुराउनु भयो त्यो सुनेर नि। अनेक प्रकारले उसले यस लोकगुरु साक्षात, हेर त लोकको गुरुको हालत, धर्मवक्ता शरीर शरीरधारीहरूको धर्म बताउनेवाला हेर, आस्ते मुख्य सभायाम भई सभाको बिचमा बसिरहेछ हेर न, मिथुनी भूय भार्यया, मिथुनी जोडी भएर आफ्नी पत्नीसँग भन्दै गाली गरे। जटाधार तीव्र तपा जटा धारण गरेको छ, भेष छ यस्तो भन्दै गाली गरेपछि भगवान भोलेनाथ त हाँस्नु मात्रै भएको थियो, मातालाई सह्य भएन। सह्य नभएपछि उहाँले तत्कालै उसलाई श्राप दिनुहुन्छ, सम्झाउँदै भन्नुहुन्छ, नवेद धर्मम किल पद्मयोनि न ब्रह्मपुत्रा भृगुनारदाध्या न वै कुमारः कपिलो मनुष्य येनो निषेद्यन्त तिवर्तिनम हरम। अरे चित्रकेतु, त मात्रै होस् धर्म जान्ने, नवेद धर्म किल पद्मयोनि, ब्रह्माले धर्म जान्दैनन्, यहीँ बसेका छन् त सभामा देख्दैनौ। न ब्रह्मपुत्र भृगुनारदाध्य, अनि ब्रह्माजी महाराजका पुत्रहरूले जान्दैनन्, भृगुले नारदले जान्दैनन् धर्म, यिनीहरू पनि छन् त यही सभामा। न वै कुमार, कुमारले जान्दैनन्, सनकादि कुमारहरू यहीँ छन्। कपिलो मनुष्य, मनु यहाँ छन्, कपिल छन्। येनो निषेद्यन्त तिवर्तिनम हरे हरम, यिनीहरूले त निषेध गरेका छैनन् त, तिमी को निषेध गर्नेवाला? अतः पापी यसिम योनिम आसुरिम याही दुर्मते, तिम्रो बुद्धि अनुसारकै तिमीलाई योनि प्राप्त हुनेछ, तिमी दानव योनिमा कुलमा तिम्रो जन्म हुनेछ भनेर माता पार्वतीले श्राप दिएपछि अनि कुदेर आएर क्षमा माग्न लाग्यो, माता मैले त गल्ती गरेँ, भुल भयो मसँग, मैले छिटो निर्णय गरेछु, मैले त नभन्ने कुरा भनेछु भनेर यसरी चित्रकेतु गिडगिडाउन लागेपछि माता पार्वतीको त रिस उत्रेकै रहेनछ। भगवान भोलेनाथको एउटा नाम हो आशुतोष, आशु भनेको छिट्टै, तोष भनेको प्रसन्न हुनेवाला, आशु कवि भनेको पनि त्यही हो, छिट्टै कविता लेख्नेवाला क्या, तत्काल कविता। अनि प्रसन्न हुनुभयो र भगवानले भन्नुभयो, ठिक छ, तिमी दानव योनिमै गए तापनि तिम्रो स्मृति बन्नेछ र मलाई प्राप्त गर्नेछौ भनेर वरदान दिनुभयो। यही भएको कारणले गर्दा यही चित्रकेतु नै पछि अनि वृत्रासुर बनेर जन्मेको थियो, त्यो श्रापमा प्रेरित भएर। त्यसैले गर्दा असुर भएर पनि उसले दिव्य भगवानको स्तुति गान गर्न सफल भएको थियो, जसले चाहिँ दधीची ऋषिको अस्थिबाट बनेको त्यस अस्त्रद्वारा मृत्युलाई प्राप्त गरेर शरीरलाई छोडेर उसले परमधाम र परम गतिलाई प्राप्त गर्दछन्।